न्याङ्गाले जे पनि जे पनि जिमुत्र जिम
ग्याप
ग्याप्ला।
गर आएन क्या भिडियो यो बस्नु त भिडियो गराइ। ल।
क्या हो पाथिभरामाईको दर्शन गरेको अवस्था।
ए पुरा
यति जाडो छ, यति जाडो छ, यति जाडो छ। हामी चाहिँ बिहान जस्तो आएको थियो हामी त। लाइन हेर्नु झन् हाम्रो एउटा लाइन थियो, अहिले यत्रो लाइन भइसक्यो। लाइन हिमालहरू पुरै देखेको छु।
खै दिपेश दाइ, छैन दिपेश दाइ अगाडि उता मन्दिर
बेलुका आउँदै पनि मान्छेहरू, भक्तजनहरू आउँदै पनि छन् धेरै। यति ट्याक छ।
माथिबाट फोटो
माथि जाने हो र एकछिन। यो चाहिँ पाथिभरा, ठुलो पाथिभरामाईको दर्शन गरेर ब्लग गरिरहेको छु है अहिले चाहिँ। जाडोले यहाँ नाकको टुप्पोमा सिँगान सुकेर यस्तै। यहाँ चाहिँ यतापट्टि डाँडामा के मन्दिर रहेछ यो?
यसरी सिधा सिधा खिच्ने होइन नि त, उताबाट खिच्ने हो नि त अलिक पर।
भ्यू हेर्नु त यहाँ कहाँ कहाँ यो कुन ठाउँको भ्यू हो हेर्नु त हिमालहरू। यो हो के हो? कञ्चनजङ्घा। यो कञ्चनजङ्घा हो कि कुन हो?
कस्तो बवाल क्या यार, है। वाह।
झी शेर्पा चाहिँ यहाँ हुन्छ। मेरो ब्लगमा झी लेखेको अर्थ चाहिँ झी चाहिँ हुनुहुन्छ।
एयरपोर्ट राम्रो होला यो। ए पखै हामी अब यहीँबाट होइन, त्यो डाँडामा एयरपोर्ट हो कि के हो?
टिकाउने
एयरपोर्टै हो नि।
भ्यू हेर्नुहोस् त, भ्यू पाथिभरा मन्दिरबाट
साह्रो घुम्नु त
काञ्चनजङ्घा मिन्ती।
खै के हो नाम
यो चाहिँ काञ्चनजङ्घा के के हो साथीहरू, मलाई यो चाहिँ थाहा छैन।
त्यो चाहिँ ऊ कुम्भकर्ण त्यहाँबाट यो उता के अरे धुतन्त नम्बर त होइन कि के हो?
यो माथिको चाहिँ कुम्भकर्ण हो। यो यहाँको चाहिँ पुरै चारैतिर हिमाल छ है, हिमालै हिमाल। यो चाहिँ पाथिभरा मन्दिरको बाट खिचेको भ्यू है।
यति दर पनि त आउँछ नि त,
अहिले चाहिँ यहाँ पाथिभरा भ्यूको चाहिँ यति हो है। अब बाटोमा फेरि बुद्धिस्टहरूले पनि यहाँ दाजा चढाउनु भएको रहेछ। तर हामी चाहिँ बुद्धिस्ट भएर पनि दाजा ल्याउनु चाहिँ बिर्सिएछ है, दाजा चढाउनु चाहिँ बिर्सिएछ। चोतर, यसलाई चाहिँ चोतर भन्छ अब शेर्पाहरूले, बुद्धिस्टहरूले।
ऊ त्यहीँबाट आएको हेर्नु, ऊ त्यहाँ यहीँ त्यहाँबाट हेर्नु, ऊ त्यहाँ गर्दा उताल्दा छ नि यो।
हजुर यति
हो उयो खोप के अरे
तल देखेको ठाउँबाट यहाँ झन्डै झन्डै हिजोदेखि आजसम्म हामीलाई चाहिँ 4 घन्टा लाग्यो, अरूलाई चाहिँ 5 घन्टा
लास्ट उयो देख्ने घरबाट चाहिँ 2 घन्टा, अनि त्यहाँबाट तल फेरि 2 घन्टा। यता आउनु त
त्यस्तो लाग्दो रहेछ, त्यस्तो लागेको थियो हामीलाई। जस लड्दै पढ्दै आइपुगेँ, सजिलै भयो हामीलाई चाहिँ। हाम्रो साथीहरू चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन। हाम्रो 4जना साथी चाहिँ तलै छन्, कहाँ छ थाहा छैन। हामी चाहिँ दर्शन गरेर पनि फर्केको अवस्था होइन। यहाँ यत्रो ठुलो पानी ट्याङ्की रहेछ यहाँ। यो चाहिँ ताप्लेजुङ बजार।
त्यो एयरपोर्ट पनि हो अरे।
यो तल देखेको चाहिँ ताप्लेजुङको भ्यू हो है। तल देख्दो रहेछ, अँध्यारो भएर अब हामी सायद 1 बजीतिर ताप्लेजुङ पुग्छ होला। जी शेर्पाजी, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। जाडो चाहिँ कति लाग्यो नि हजुरलाई?
जाडो त सिँगान पुग्नु नआउने गरी।
ए वरपर नै हिउँले घेरेछ, त्यसो भए मेरो उहाँलाई चाहिँ जाडो सिँगान पुस्नै नहुने भएको अरे। मलाई चाहिँ मेरो त सबै नाकमै सुकेको छ। देखाउनु न हामीले हिमाल हेर्नु न हिमाल। अब लास्ट है यो हिमाल देखाउने भ्यू चाहिँ। अब हामी यति गरेपछि हामी ओह्रालो लागेको। कस्तो राम्रो सिन देखेछ यार, सलक्क घाम लागेछ। आउनु होला हजुरहरू पनि पाथिभरा माईको दर्शन गर्नु। अलिक छिटो भयो क्या मैले घुमाएको। ल है साथीहरू, यो चाहिँ कञ्चनजङ्घा, त्यो बिचको कुम्भकर्ण, अनि यिनीहरू चाहिँ नामै थाहा छैन यिनीहरू चाहिँ कुन कुन हिमाल हो। हिमाल चाहिँ नै छ। अब चाहिँ हामी बाटोतिर, बाटोको सिन अलिअलि देखाउँदै आउँछौँ है। लाइन हेर्नु होला, पाथिभरा माईको दर्शन गर्ने लाइन अघि योभन्दा धेरै थियो, अहिले चाहिँ फेरि यति भइसकेछ। अब चाहिँ हामी त अघि नै दर्शन गरेर फर्किसकेको। मैले यहाँ अरूहरूको चाहिँ खिचेको हेर्नु न, यहाँ भक्तजनहरू अझै पनि त्यस्तै छन् आउनेहरू। जस राम्रो छ, जाडो भयो गाह्रो भयो जे भए पनि आइपुगेपछि सबै दुःख पीडा बिर्सिएर आनन्दमय जिन्दगी यस्तै हो। हाम्रो साथीहरू नै छुट्यो त के हो आज? कहाँ छुट्यो? हाम्रो 4जना साथी छुट्यो, अहिलेसम्म आएको छैन। हामी चाहिँ अघि नै 6 बजे यहाँ आइपुगेको। हाम्रो 4जना साथीहरू अहिलेसम्म आइपुगेकै छैन, यहाँ लाइनमै छैन। हाम्रो 4जना साथीहरू चाहिँ छुटेको अवस्था पछाडि हुनुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएन छ। 8 बजिसकेछ, 8 बजी मिनट भयो कि 8 बजिसक्यो छैन। मैले यहाँ लाइनमा खोज्दैछु, छैन साथीहरू। कहाँ छुट्यो मेरो साथीहरू? मेरो साथीहरू छुट्यो आज। ल साथीहरू, हाम्रो साथीहरू खोज्दै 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 हामी चाहिँ अब फर्केको। तल मेरो साथीहरू भेटेपछि हजुरहरूलाई फेरि देखाउनेछु एकचोटि। बिचरा गाह्रो भएर हेर्नु न कतिजनाले चाहिँ बोकेर ल्याएको छन्। अन्त बोकेको मान्छेहरू नसक्ने आमाहरू सबै गाह्रो भएर यसरी बोकेर ल्याउनुहुन्छ। बोकेको र हेर्नु त गाह्रो, यस्तो गाह्रो छ। हामी त 4 घन्टामा पुग्यो, तर पनि बोकेर ल्याउँदैछ। हाम्रो साथीहरू पनि छुटेर नबोकेर पनि ल्याउँदैछ कि आमा हुनुहुँदो रहेछ। यस्तो भएको छ।
त अहिलेसम्म आएको छैन। मैले अहिलेसम्म त छैन। साथीहरूलाई भेटेपछि गर्छु म। सबैजना कति उकालो छ, ठाडै उकालो उकालो ठाडै उकालो, सबैजनालाई गाह्रो भएको अवस्था है। अनि धेरै ढिलो भयो त, कहाँ खै दिदीहरू?
त्यही त
ए हाम्रो भाइ एकजना भाइ चाहिँ भेटेँ मैले, अझै तिनजना बहिनीहरू छुट्यो मेरो।
हिँड्नु सक्नुहुन्न कि?
ए ल ल भाइ ल, उहाँहरू त पछाडि नै छ अरे, उहाँहरूलाई भेटेपछि एकछिन देखाउँछु है। घन्टीको ढोको रहेछ है यहाँ त, खतरा रहेछ नि त घन्टीको ढोको, घन्टी घन्टीको डोको बनाएको रहेछ, डोको झुन्डाको घन्टीकै घन्टी पो रहेछ हौ है। डोको टानेको त घन्टीको घन्टी घन्टी झुन्डेको घन्टी। ल हेलो हेलो, हामी चाहिँ फर्केर माथि यहाँ ओह्रालो 10 मिनट आइसकेँ। मेरो छुटेको साथीहरू चाहिँ यहाँबाट आउँदै हुनुहुँदो रहेछ है। मेरो छुटेको साथीहरू, हेलो हेलो, छुट्नुभयो त नि, कस्तो गाह्रो भएको हो?
अलिअलि गाह्रो भइरहेको
ए
ल अब यो उता काठमाडौँमा भेट्ने है अब हामी।
साथीलाई चाहिँ अलिक लेट लाग्यो।
अनि यहाँ मेरो यहाँ ऊ ब्लग छ, त्यसमा हेर्नु अनि कन्ट्याक्ट
ल नाम म फोन गरेर नाम सोध्छु अनि हेर्छु है।
ए हुन्छ।
जिपी शेर्पा पछि भनेर छ है, यसमा हेरेर आउने यहाँ मेरो साथीहरू।
ल मलाई देखाउनु। नजिकै छ है।
हजुर
हजुर अब
दिदीहरू गएर फर्किसक्यो।
हामी त 6 बजे पुग्यो नि,
के कडा हो तपाईँहरू त?
6 बजे बिसाउँदै आएको हो त नि।
अनि माथि 2 घन्टा बसेर आएको।
ल राम्ररी घुम्दै घुम्दै जानु है।
हस् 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 हजुर।
हस् हस्, ल बाई बाई।
हामी यहाँ तल ताप्लेजुङ बस्छौँ आज।
ए हजुर यहीँ बस्ने, हामी चाहिँ अलि इलाम जाउँ कि भने।
ए हुन्छ, हामी चाहिँ इलाम जाउँ कि भनेको थियो।
ए
हजुर
हजुर त्यो हो,
बरु गइहाल्नु हो,
हजुर
यहाँ अलि उ रहेछ, त्यही भएर गइहाल्नु भनेर तल पाइहाल्छ।
तल पाइहाल्छ गाडी।
ल ल
हजुर,
ल है,
है त,
अब पछि भेटौँ न
पूजा
राम्रोसँग दर्शन गरेर आउनु ल।
होला।
राम्रो भयो, पूजा
हस्
ल हाई गरिदिनु त, हाई
राम्रो भयो होला नि। हाई हाई
हजुर, राम्रो भयो राम्रो भयो।
हाई, ल बाई बाई
बाई बाई,
बाई। हजुर
बाई बाई।
काठमाडौँमा भेटौँ।
ल हस् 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 हस्, बिस्तारै अब 20 मिनट लाग्छ।
हजुर, अब बिस्तारै गर्दा अलिक 20 मिनट पुग्नुहुन्छ।
ल हस्, ल साथीहरू पनि भेटेँ। अब मेरो ब्लग चाहिँ यहाँसम्मै होला सायद, धेरै लामो भयो साथीहरू। यस्तै रहेछ यहाँ ताप्ले के भन्छ, ताप्लेजुङ कटेर आएपछि चाहिँ उकालै उकालो उकालै उकालो। हिजो हामी 2 घन्टा हिँडेको, हामी हिँड्नु सक्ने चाहिँ अरू 2.5 घन्टा हिँडे के अरे। मेरो अघिको साथीहरू चाहिँ यहाँ माथि के अरे
उहाँ त 4.5 घन्टा पछि।
उहाँहरू त आज चाहिँ फेरि आज पनि हामी चाहिँ 2 घन्टा हिँड्यो, उहाँहरू चाहिँ 4.5 घन्टामा पनि अहिलेसम्म पुग्नु भएको छैन। हामी चाहिँ दर्शन गरेर हिँडेको, उहाँहरू यहीँ ताप्लेजुङको हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामी चाहिँ काठमाडौँसम्मको यात्रा हो, त्यही भएर हामी चाहिँ हिँड्ने साथीहरू। मेरो ब्लग पनि यहाँसम्म मात्रै साथीहरू। Bye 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 bye. त्यहाँ नि त
ए धागो अल्छी तपाईँको पनि
बुढो बाई गरिदिनु। बाई बाई, ल बाई बाई।
यहाँ आइपुग्नु भयो भने।
अर्को भिडियो लिएर आउँछु है त, त्यतिसम्मलाई हेर्दै गर्नुहोला।